फुत्त गोजी। यही कोठामा यसले एउटालाई चाहिँ नि यो घुँडाले दबाएर यहाँ राखे, अर्कोलाई चाहिँ नि यो हातले समाते। रातिको समय नागार्जुनमा अन्डरवियरमा सुतिरहेको छ। म मेरो टोली र आर्मीको टोली घटनास्थलमा पुगे। दिन नहुने आदेश पनि दिएको थियो। हेर्नुहोस्,
नगरे मात्रै हो, नगरे मात्रै हो, नगरे मात्रै हो। You want me to show my face? Huh? My face. जान्न, he बस्छ, he बस्छ। गाडी खोइ गाडी। He बस्छ, he बस्छ। तँ पनि आउन त।
सुरक्षाकर्मीहरूलाई मदिराले लट्ठ्याएर है, जुन चाहिँ नि गर्नै हुन्थेन को साक्षी म पनि छु होइन। उहाँहरूले भन्नुहुन्छ नि यो सुमोजी यो कुरा तपाईँले राख्नुहोला, अहिले यो नकाट्नुहोला, यता दोहोरो फायरिङ चाहिँ नि हुँदैछ। हेर्नुहोस्, लाइट चाहिँ नि निभाउने बित्तिकै को कमान्डर हुनुहुन्थ्यो, कसले आदेश दियो, मलाई त्यो पनि थाहा छ।
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, धन्यवाद।
अहिले राजावादीहरूको एक तहको प्रदर्शन सतहमा आएको छ, तपाईँ हामी सबैले देखिरहेकै छौँ।
हजुर हजुर।
व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि प्रहरीहरू कसरी रूपान्तरण हुँदो रहेछ? हामी सबैभन्दा पहिले व्यवस्था ढल्न ढल्न आँट्दाखेरिको भूमिका र ढले पछाडिको भूमिका के हुन्छ, प्रहरीको भूमिका सर?
सुमोजी, प्रहरी भनेको अनुशासित सङ्गठनको सदस्य हो होइन, अनुशासनमा बाँधिएको हुन्छ। नेपाल प्रहरीले धेरै परिवर्तनसँग चाहिँ नि साक्षात्कार गरेको छ होइन। तपाईँको पञ्चायतकाल होइन, अब त्यो बेलाको भन्नुहोस् न, त्यो बेलाको राणाकालीन शासनदेखि अब अहिलेको स्वरूपमा प्रहरी त थिएन होइन। त्यसपछि तपाईँको पञ्चायतकाल आयो होइन, पञ्चायत ढल्यो, सक्रिय राजतन्त्र गयो भनौँ न। त्यसपछि क्रमसँग गणतन्त्रसम्मको यात्रामा नेपालको राजनीति आयो। हजुर, म भन्छु अहिलेको नेताहरूले चाहिँ नि निरङ्कुश शासन भन्छन् होइन, त्यो उहाँहरूकै शब्दमा निरङ्कुश शासन ढल्दाखेरि पनि प्रहरीको भूमिका सरकारकै आदेशमा चाहिँ नि हिँड्ने थियो। असहजता त चाहिँ नि प्रहरीलाई चाहिँ नि भएकै हो। हेर्नुहोस्, प्रहरीलाई कुन मानेमा भन्दाखेरि नेताहरूले विश्वासमा चाहिँ नि लिएनन् सुरुवाती दिनमा। हामीमाथि चाहिँ नि लाठी बर्साउने, गोली हान्ने, थुन्ने, यातना दिने, दुःख दिने यिनै हुन् प्रहरी भनेर धेरै समयसम्म बहुदलीय व्यवस्था आएको 46 सालको परिवर्तन आएपछि पनि धेरै समयसम्म हस्तक्षेप गर्ने क्रम चाहिँ नि जारी रह्यो। पञ्चायतकालकै प्रहरीहरूले बहुदलको आगमन भएपछि पनि ड्युटी गरेकै हो। अप्ठ्यारो हिजोको राजनीतिक व्यवस्था एउटा थियो, परिवेश एउटा थियो, आदेश चाहिँ नि श्रृङ्खलाहरू होइन, आदेश आउने चाहिँ नि मुख्य स्रोतहरू विभिन्न ठाउँ चाहिँ हुन्थे। अब अहिले पनि विभिन्न ठाउँहरू छन्
सिधै दरबारको मातहतमा प्रहरी सम्पूर्ण राज्य व्यवस्थै रहन्थ्यो। पञ्चायत ढल्ने बित्तिकै जब राजनीतिक दलहरूमा मन्त्रालयहरू बाँडफाँड भए नि, अत भनिएका नेताहरूलाई पनि सुरक्षा दिनुपर्ने, अत भनिएका नेताहरूलाई वैधानिकताका रूपमा स्वीकार्नुपर्ने अवस्था भइरहँदा प्रहरीमा कस्तो संशय?
हो। पञ्चायत कालमा चाहिँ नि प्रहरीमाथि दरबारको एउटा चाहिँ नि एउटा समूह सक्रिय हुन्थ्यो। मध्यपश्चिम जिल्लाको चाहिँ नि पहाडी इन्चार्ज हुनुहुन्थ्यो, उहाँको चाहिँ नि 2-4 दिनको बिदा पनि स्वीकृति गराउनको लागि चाहिँ नि दरबारको चाहिँ नि अनुमति लिनु पर्थ्यो भनेर उहाँले नै मलाई सुनाउनु भयो है। साथीले चाहिँ नि सुनाउनुहुन्थ्यो होइन, बिदाको लागि पनि त्यहाँबाट, र हस्तक्षेप पनि हुन्थ्यो। हेर्नुहोस्, हस्तक्षेप पनि हुन्थ्यो। तर यो तहको, आजको तहको हस्तक्षेप चाहिँ नि मैले चाहिँ नि अनुभव चाहिँ नि गरिनँ हेर्नुहोस् होइन। अब त्यो बेलाको तपाईँले 46 सालको कुरा गर्नुभयो होइन, प्रहरीलाई त्यो बेलाको सरकारले आन्दोलनकारीहरूलाई हदैसम्म चाहिँ नि बल प्रयोग गर्ने भन्ने चाहिँ नि आदेश चाहिँ नि हुन्थ्यो हेर्नुहोस् त्यो बेला। यसको अर्थ के भन्दाखेरि यी आदेशहरू डाइरेक्टली राजदरबारसँग चाहिँ नि जोडिन्थ्यो। राजदरबारबाटै चाहिँ नि आउने आदेशहरू नेपाल प्रहरीले पालना गर्नु पर्थ्यो। हुन त प्रहरी प्रधान कार्यालयबाट आउने आदेश हो होइन, तर हामीले बुझ्दाखेरि त्यो बेलाको हाम्रो अनुभव के रह्यो भन्दाखेरि दरबार चाहिँ नि त्यो बेलामा सक्रिय थियो। आन्दोलन दबाउनको लागि दरबारले चाहिँ नि सक्रिय रूपले भूमिका खेलेको चाहिँ नि हामीले चाहिँ पाएका थियौँ त्यो बेला।
सर, तपाईँ पञ्चायत व्यवस्थामा जाहिर खानुभयो, त्यसबेला पञ्चायत व्यवस्थामा दरबार शक्तिशाली थियो र दरबारलाई पनि प्रभावित पार्ने दरबारका चाहिँ भाइ भारदारहरूको समूह त्यो भूमिगत गिरोहका रूपमा पनि सक्रिय थियो।
हजुर हजुर।
भनेर अहिले पनि इतिहासमा पढ्न पाइन्छ।
हो
र त्यो भूमिगत गृहको नाइके ज्ञानेन्द्र शाह थिए, उनी मूर्ति चोरी लगायत वन्यजन्तुहरूको तस्करी पनि गर्थे भन्ने कुरा पनि चर्चा चल्ने गर्थ्यो। यद्यपि उनी राजा भए पछाडि पनि चर्चा नचलेको होइन। पदम ठकुराठीमाथि गोली हान्ने कार्यको नाइके ज्ञानेन्द्र शाह थिए, उनले परिचालन गरेका एकजना भरत गुरुङ भनिन्छ। यहाँ अपराध अनुसन्धानमा खटिनु सङ्गठनको
होइन, हामीले हेर्नुहोस्, यस्ता गतिविधिहरूमा एकदमै सक्रिय सहभागिता चाहिँ हुने गरेको हामीले चाहिँ नि सुन्थ्यौँ कि मूर्ति चोरीको विषयमा पनि होस्, चाहे भक्तपुर लगायत विभिन्न ठाउँमा जुन मूर्तिहरू त्यो बेला चाहिँ गायब भए, त्यो बेलामा राजपरिवारकै चाहिँ सदस्यहरूको सक्रियता रह्यो भन्ने कुरो चाहिँ सुनिन्थ्यो। त्यो बेलाका हामीभन्दा धेरै सिनियर प्रहरी अधिकृतहरूबाट यस्ता कुराहरू सुन्थ्यौँ होइन। अब भरत गुरुङलाई पनि हदैसम्म प्रयोग त गरिएकै हो नि।
ज्ञानेन्द्र शाह बढी यस्ता घटनामा जोडिएर चर्चामा आउँथ्यो कि धीरेन्द्र बढी आउँथ्यो कि बराबरी?
तस्करीदेखि मैले चाहिँ नि ज्ञानेन्द्र भन्दा पनि धीरेन्द्र शाहको त्यो बेलामा बढी सक्रियता चाहिँ नि हुन्थ्यो।
तपाईँको हिजो पञ्चायत व्यवस्थामा राजा र दरबार सर्वेसर्वा थियो, राजपरिवारहरू सर्वेसर्वा थिए, संविधानभन्दा माथि थिए, एउटा उनीहरूबाटै प्रत्यक्ष शासित थियो देश। बहुदलीय व्यवस्था आइसके पछाडि अधिकारहरू केही कटौती भए, यद्यपि संविधानभन्दा माथि राजालाई राखियो। श्री 5 राजपरिवारका सम्बन्धमा अदालतमा संसदमा प्रश्न उठाउन नपाउने, उजुर बाजुर नलाग्ने पनि व्यवस्था थियो। र बहुदल आइसके पछाडि संविधानभन्दा माथि नै रहे पनि, लालमोहरको अधिकार उनलाई रहने भए पनि र राजाले प्रत्यक्ष रूपमा सरकार र संसदलाई प्रभावित पार्न सक्ने भए पनि संविधान त उनी संवैधानिक रहे नि। त्यसमा तात्विक फरक प्रहरी परिचालनमा केही थियो?
तर त्यो बेला त राजालाई चाहिँ नि संविधान भन्दा पनि कानुन भन्दा पनि माथि राखिया थियो होइन। उनी सर्वेसर्वा थिए, अपरिहार्य थिए उनी होइन। संविधान भन्दा पनि माथि भनेपछि त मैले अरू के के भन्नु पर्यो। त्यो बेला पनि प्रहरीले गर्ने ड्युटी चाहिँ नि ड्युटीमा र अहिले भनौँ न बहुदलको आगमन पछिको ड्युटीमा खासै प्रहरीमा चाहिँ नि मैले के अरे फरक त मैले पाइनँ होइन। त्यो बेला पनि, त्यो बेला एक द्वारबाट प्रहरीको दुरुपयोग हुन्थ्यो भने अहिले प्रहरीको दुरुपयोग हुने द्वारहरू धेरै छन्।
वीरेन्द्रको वंशहत्या र ज्ञानेन्द्रको उदयका बीचमा प्रहरी प्रशासनमा कस्तो तरङ्ग पैदा भयो? दरबार हत्याकाण्ड जेठ 19 गते भयो, के कौतूहलता के रह्यो?
वीरेन्द्र सरकारको हत्या हुँदा म चाहिँ नि रानी पोखरीमा सवारी शाखा थियो जहाँबाट लाइसेन्स दिइन्थ्यो, म त्यहाँ थिएँ। भर्खर मेरो सरुवा पनि भएको थियो। त्यो रानी पोखरीमा त्यो 13 दिन होइन बार्दाखेरि होइन सरकारी कार्यालय नै बन्द भयो नि होइन। त्यो त त्यो बेलामा त कस्तो भयो भन्दाखेरि प्रहरीहरूले नियमित गर्नुपर्ने ड्युटी त गरेकै थिए, तर माहौल चाहिँ नि अत्यन्त चाहिँ नि शोकमय थियो। त्यो बेलाको वीरेन्द्र राजालाई चाहिँ नि मन पराउँथे, ज्ञानेन्द्र भन्दा होइन उहाँलाई अलिकति लिबरल राजाको रूपमा चाहिँ नि लिन्थ्यो। नेपाली काङ्ग्रेस, एमाले लगायत विभिन्न पार्टीका नेताहरूले पनि आदर भावका साथ चाहिँ नि हेर्थे। हेर्नुहोस्, क्रमशः हाम्रो शासन सत्ता प्रजातान्त्रिकरणको बाटोमा चाहिँ जानुपर्छ भन्दा अन्य शाहवंशीय राजपरिवारका सदस्य भन्दा वीरेन्द्र शाह चाहिँ नि अलिकति पोलिटिकल पार्टीका पनि उच्च पदस्थ नेताहरूको चाहिँ प्रिय थिए।
वीरेन्द्रको शक्तिबाट पनि परिचालित हुनुपर्ने प्रहरी एकाएक ज्ञानेन्द्रमा शक्ति जाने र उनको परिवारबाट पनि परिचालित हुनुपर्ने प्रत्यक्ष, यद्यपि वीरेन्द्रको पालामा पनि ज्ञानेन्द्रको परिवारबाट त केही न केही त प्रभाव थियो, तथापि यो शक्ति चाहिँ ज्ञानेन्द्रमा जाँदै गर्दाखेरि
होइन सुमोजी, तपाईँले होइन म तपाईँलाई क्लियर गर्छु। त्यो बेलामा त्यो अवस्था थियो होइन। तब जब शक्ति चाहिँ नि के अरे ज्ञानेन्द्र then राजामा गयो, त्यो बेला चाहिँ नि म ललितपुरमा एसपी थिएँ, जिल्ला प्रहरी कार्यालय। अनि शाही आयोग गठन भयो। शाही आयोग गठन भएको हामीले कसरी बुझ्यौँ भन्दाखेरि त्यो बेला राजतन्त्रको विरोध गर्ने उच्च पदस्थ नेताहरूको गिरफ्तारी चाहिँ नि सुरु भयो। भक्तबहादुर कोइराला त्यो बेलाको चाहिँ नि पुरानो गृह सचिव पनि हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ नि शाही आयोगको चाहिँ नि अध्यक्ष हुनुभयो होइन। उहाँको चाहिँ नि अध्यक्षतामा टिम चाहिँ नि क्रियाशील भयो होइन। त्यो क्रियाशील टिमले चाहिँ नि राति 12 बजे शेरबहादुर देउपालाई पनि समातेर ल्यायो। अन्य अब म पनि जिल्ला प्रहरी कार्यालय ललितपुर अनि त्यही ललितपुर परिसरमै होइन तपाईँको शाही आयोग पनि थियो। सबै उच्च पदस्थ नेताहरू जो जो हो त्यो बेलामा गभर्मेन्टको टार्गेटमा भएका व्यक्तिहरूलाई समातेर त्यही ल्याइन्थ्यो, मुद्दा चलाइन्थ्यो होइन। त्यो बेलामा चाहिँ नि प्रहरीलाई अलिकति प्रहरीलाई काम गर्दाखेरि अलि दुविधा फिल चाहिँ नि हुन्थ्यो कि होइन, यो के गर्न खोजेको होला जस्तो। अलिकति के हुन्छ भन्दाखेरि तपाईँको नर्मल अवस्थाबाट अलिकति असामान्य अवस्थामा ड्युटी गर्न पर्दा होइन, नर्मल अवस्थामा भइरहेको पुलिसिङलाई असामान्य स्थिति क्रिएट गरेर ड्युटी गर्न पर्दाखेरि अलिकति गाह्रो चाहिँ नि हुन्थ्यो। हेर्नुहोस्, त्यो बेला त धेरै प्रहरी अधिकृत
कसलाई पक्राउनु भएको यहाँलाई अनुभव छ?
होइन, म त ललितपुर जिल्ला प्रहरी कार्यालयमा म थिएँ होइन। त्यो बेलामा शेरबहादुर देउपालाई चाहिँ राति समातेर लिएर आएर त्यहाँ चाहिँ राखेको मलाई सम्झना छ। हेर्नुहोस्, बयान लिनको लागि त उहाँहरू नै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ नि कानुनी क्षेत्र का चाहिँ उच्च पदस्थ व्यक्तिहरू पनि त्यहाँ चाहिँ नि सबै क्षेत्रका थिए क्या। त्यहाँ उहाँहरूले नै बयान लिने, सबै अभियोग लगाउने, के के हो सबै चाहिँ उहाँले नै गर्नुहुन्थ्यो त्यही टिमले। तर त्यहाँ शाही आयोगमा प्रहरीको पनि टिम चाहिँ हुन्थ्यो नि।
पक्राउ गर्न त प्रहरी जान्थ्यो होला नि। ए
प्रहरीको टिम हुने बित्तिकै जो कमान्डर छ उहाँको आदेशले अब महाराजगञ्जबाट कोही टिमलाई उठाउनु छ भने त्यहाँको प्रहरीको सहयोग चाहिँ लिने भयो होइन। त्यसरी एरियागत रूपमा जो जोलाई उठाउनु पर्ने हो त्यहाँकै प्रहरीको चाहिँ सहयोग चाहिँ लिने भयो र त्यसको लागि आदेश दिने व्यक्ति त्यही टिममै हुनुहुन्थ्यो गऱ्यौँ त्यो बेलामा। तर कस्तो भन्दाखेरि अब नहुनु पर्ने व्यक्तिलाई पनि नगर्नुपर्ने, धरपकड नगर्नुपर्ने व्यक्तिहरूलाई पनि अब त्यो मन परी होइन हिरासतमा राखियो होइन। अब यातना दिएको त मैले देखेन, तर अब आरोप कुनै पनि मुद्दा कुनै पनि चाहिँ नि आरोपमा संलग्न नभएको व्यक्तिलाई एउटा आस्थाको आधारमा होइन त्यो बेलामा प्रहरीले अलिकति अप्ठ्यारो माहौलमा चाहिँ नि काम हुन्थ्यो।
2061 साल माघ 19 को घटना ज्ञानेन्द्र शाहले सम्पूर्ण शक्ति लिए नि, संविधानभन्दा माथि त छँदै थिए, तथापि उनले प्रधानमन्त्री पनि आफै भए, अरूलाई चाहिँ उपाध्यक्ष बनाए होइन। राजा त आफै छँदै थिए, सेनाको सर्वोच्च कमान्डर पनि आफै छँदै थिए।
हजुर,
सम्पूर्ण राज्य सत्ता जब कब्जा गरे त्यस पछाडि
एउटा कुरो रिभिल गर्छु। मेरो एकजना रिलेटिभ्स हुनुहुन्छ, उहाँको दाई त्यो बेलामा मलाई 2-3 दिन अगाडि नै उहाँ चाहिँ इन्डिया गएर म इन्डिया जाँदैछु तुलसी गिरीलाई लिन है भनेर उहाँले चाहिँ नि कुराकानीको क्रममा बोलेको मलाई आज पनि याद छ। त उहाँ अहिले हुनुहुन्न, सायद कतै बाहिर हुनुहुन्छ।
स्मरण गर्नु
उहाँले चाहिँ नि अब चाहिँ नि यो के अरे ज्ञानेन्द्रको सक्रिय जुन शासन छ यसमा चाहिँ नि पहिलेका पूर्व प्राइम मिनिस्टरलाई उपाध्यक्षको रूपमा चाहिँ नि राख्ने कुराकानी भइरहेको छ, त्यसको लागि कुराकानी गर्नको लागि म जाँदैछु, सायद 3-4 दिनमा यो डेभलप चाहिँ होला भनेर तुलसी गिरीको नाम लिनुभएको थियो। राजा, सक्रिय राजा ज्ञानेन्द्र हुने र उपाध्यक्ष चाहिँ नि तुलसी गिरी आखिर भए नै त्यही पनि तात्विक फरक चाहिँ नि आउँदैन, अलिकति असहज चाहिँ नि फिल चाहिँ नि हुन्छ होइन। अब कसरी प्रहरी चाहिँ नि परिचालन चाहिँ नि गर्छन् अहिलेका नेताहरूले भनेर अलिकति चिन्ता र चासो त राख्ने गरिन्छ, तर अनुशासित फोर्समा कुनै पनि फोर्समा चाहिँ नि खासै चाहिँ नि अन्तर चाहिँ हुँदैन। हेर्नुहोस्।
ज्ञानेन्द्र शाहले जुन 61 सालको माघ 19 घटना घटाए नि, त्यो सत्ता कब्जाको समय चाहिँ त्यो त्यस्तो पृथक केही फरक पर्दैन।
हजुर हजुर हजुर, पर्दैन होइन, मैले त देखिनँ। 46 सालको आन्दोलन पनि त भयो नि होइन, 46 सालको आन्दोलन भयो, प्रहरीतर्फ पनि क्षति भयो होइन, पोलिटिकल पार्टीहरूका कार्यकर्तातर्फ पनि ठुलो क्षति भयो होइन। आखिर मनोबलको सवाल चाहिँ नि आउँछ। हेर्नु, अब कस्ता कस्ता चाहिँ नि शासकहरू आउने हुन्, आदेश के दिने हुन्, प्रहरी सङ्गठनको संरचना यथा स्थितिमा रहला कि नरहला होइन, आन्दोलनलाई दबाए बापत, गोली चलाए बापत होइन, भौतिक क्षति चाहिँ नि गर्ने प्रहरी अधिकृतहरूको चाहिँ करियर के हुने भन्ने कुरो त्यो चाहिँ नि एकदम ठुलो त्रास चाहिँ नि हुन्थ्यो। हेर्नुहोस् त्यो बेला पनि, किनभने यहाँले यो कुरालाई उठाउनुभयो दुई पटक, जस्तो 46 सालमा जति जति पटक पनि आन्दोलन भए त्यो पटक भएका आन्दोलनको चाहिँ छानबिन गर्न, भएका क्षतिहरूको छानबिन गर्न आयोग त गठन भयो नि होइन, बल्लभ आयोग गठन भयो, मल्लिक आयोग भयो, त्यसपछि बेला बेलामा होइन यो तपाईँको जुन 12 जना इराकमा मारिए नि त्यो मेन पावर चाहिँ नि ललितपुरमै थियो, चाकुपाटमा थियो, म ललितपुरमा थिएँ। यो थापाथलीमा राति 12 बजे 20,000 को चाहिँ नि मास चाहिँ नि ललितपुरतिर आयो, चाकुपाट त्यही ठाउँमा हेर्नुहोस्, जहाँ जुन मेन पावरले 12 जनालाई पठाएको थियो, जसको चाहिँ हत्या भयो नि होइन। मैले सूचना पाएँ, सूचना मैले 1 घन्टा अगाडि नै पाएको थिएँ। पुलचोकको इन्सपेक्टरलाई रातारात 11 बजेबाट खटाएर त्यो मेरो एरिया बागमती नदीबाट मेन पावरहरू जहाँ जहाँ के अरे मेन पावरका बोर्डहरू जहाँ जहाँ छन् नि त्यो मेन पावरको बोर्डहरू मैले रातारात चाहिँ हटाउन लाएँ। खास गरेर चाकुपाटमा रहेको जसले चाहिँ 12 जनालाई पठाएको थियो होइन। सम्भावित क्षति काठमाडौँभन्दा ललितपुरमा कम भयो, एकदमै एकदमै कम भयो होइन।
कम भयो, किनभने आक्रोश मेन पावरमाथि थियो, चिनिने बित्तिकै त्यहाँ आक्रमण हुन्थ्यो।
मेन पावरमाथि थियो अनि आक्रमण हुन्थ्यो होइन, क्षति त भयो, तर काठमाडौँभन्दा त्यहाँ चाहिँ नि धेरै क्षति कम भयो। मैले पनि बयान दिएँ, काठमाडौँको के अरे जीप्रकामा मेरै ब्याचका साथी थियो, उसले पनि बयान दियो। मैले भन्न खोजेको 46देखि लिएर जति पनि आन्दोलन भए नि, आन्दोलन हुने बित्तिकै क्षति त हुन्छ नै, सरकारी कार्यालयहरू तोडफोड हुन्छ, आगजनी हुन्छ, व्यक्तिमाथि प्रहरी कारवाही हुँदा चाहिँ नि क्षति हुन्छ होइन। त्यस्तो बेलामा नयाँ व्यवस्था परिवर्तन हुने बित्तिकै सङ्गठनमा चाहिँ नि त्रासको वातावरण चाहिँ नि हुन्छ। हाम्रो पालामा पनि थियो, सयौंको सङ्ख्यामा होइन प्रहरीहरूले बयान पनि दिए। अब के हुने हो, हाम्रो भविष्य के हुने हो? किनभने जुनसुकै सरकार भए तापनि तत्कालीन सरकारको आदेशमा बल प्रयोग भएकै हो, कमान हामीले सम्हालेकै हो, क्षति भएकै हो। अब नयाँ चाहिँ नि आउनेले हामीलाई ज्याजती गर्ने यही होइन भनेर कारवाही गर्छ है भनेर त्रासको वातावरणमा एकदमै तिनीहरूलाई चाहिँ नि जुन सक्रिय भूमिकामा ड्युटी गर्ने प्रहरीहरूलाई चाहिँ नि कि त हेडक्वार्टर राखिन्थ्यो कि त ट्रेनिङ सेन्टरमा चाहिँ नि सरुवा हुन्थ्यो अथवा काजमा राखिन्थ्यो, अनि त्यहीबाट चाहिँ नि बयानको लागि बोलाइन्थ्यो। अनि प्रहरीको चाहिँ नि तपाईँको सेवा प्रवाह चाहिँ नि अलिकति जो जुन हुनुपर्ने हो नि राम्रोसँग त्यो चाहिँ नि नभएको चाहिँ नि अवस्था चाहिँ नि हामीले पनि अनुभव त्यो बेला गरे हो। हेर्नुहोस्,
माओवादी विरुद्ध वीरेन्द्रले सेना परिचालन गर्न मानेनन् भन्ने थियो, तर ज्ञानेन्द्र राजा भएपछि सेना परिचालन पनि भयो। 2058 साल मङ्सिर सम्भवतः 11 गते सङ्कटकाल पनि लाग्यो। सङ्कटकाल लागेको एउटा अवस्था पछाडि तपाईँको माओवादी विरुद्ध त सङ्कटकाल लागेको, माओवादी देख्ने बित्तिकै मार्नेसम्म हिरासतमा लिनेसम्मका पनि थिए नि त, त्यो एउटा राज्य एक तहमा उत्रिएको अवस्था थियो।
हो हो
जब 19 दिनको आन्दोलन भयो, माओवादी र अन्य दलहरू मिलेर आन्दोलन गरे, माओवादी युद्धमै थियो तर उनीहरू भूमिगत रूपमा आन्दोलनमा सहभागी भएका थिए नि, त्यो विषय प्रहरीले कसरी ग्रहण गर्यो सर?
भन्न खोज्नुभएको ज्ञानेन्द्रको सत्ता चाहिँ नि सत्ताबाट उहाँलाई चाहिँ च्युत गर्नको लागि माओवादीले पनि इन्डिरेक्टली चाहिँ नि सहयोग गर्यो भन्न खोज्नुभयो होला।
किनभने प्रहरीले त माओवादी देख्ने बित्तिकै मार्नु पर्थ्यो कि पक्राउ गर्नु पर्थ्यो नि त्यस बेलाको कानुन,
हो हो, त्यो बेला के भयो भन्दाखेरि प्रहरीमा एउटा अन्यल चाहिँ नि, प्रहरीमा अन्यल चाहिँ नि को अवस्था थियो र भएको अवस्था पनि थियो। किनभने माओवादी भन्ने बित्तिकै उनीहरूले चाहिँ नि हतियार बिना चाहिँ नि बाहिर आउँदैनन् हो, हामीले बुझेको त्यही हो, हतियार बिना माओवादी चाहिँ नि आउँदैनन्। अब हतियार बिना माओवादी आउँदैनन् भन्ने सोच सुरक्षाकर्मीमा त्यो बेलाको गभर्मेन्टमा। अब माओवादी सँगसँगै नेपाली काङ्ग्रेस अथवा एमाले विभिन्न पार्टीका कार्यकर्ताहरू पनि सँगसँगै आन्दोलनमा चाहिँ जाने बित्तिकै त्यहाँ त माओवादी बाहेक पनि अन्य पार्टीहरूका कार्यकर्ताहरूमाथि तपाईँको क्याजुअलिटी हुन सक्ने चाहिँ अवस्था थियो नि। त्यो बेलामा प्रहरीलाई चाहिँ गाह्रो थियो हेर्नुहोस्, एकदम दोधारमा काम गर्न पनि डिलेमा के गर्ने के नगर्ने, किनभने अन्य पार्टीको चाहिँ आह्वानमा माओवादी पनि आए
अझ पनि राप्रपाहरूमाथि। चैत्र 24 गतेबाट आन्दोलन सुरु भयो, वैशाख 11 गतेसम्म 19 दिनको जनआन्दोलन चल्यो। तर त्यो 11 गते भन्दा पनि 3 दिन अगाडि 8 गते चाहिँ ज्ञानेन्द्र शाहले एउटा सम्बोधन गरेका थिए, आन्दोलन बन्द गर भनेर। त्यसलाई आन्दोलनकारीहरूले अस्वीकार गरे। त्यो दिनको घटना केही यहाँलाई स्मरण छ?
होइन। म त्यो बेलामा सम्भवतः धनगढीमा थिएँ, सम्भवतः मलाई तर एउटा मलाई त्यो बेलामा टेन्सन चाहिँ नि के भयो भन्दाखेरि ज्ञानेन्द्र शाह चाहिँ नि क्षेत्रीय भ्रमणमा चाहिँ नि हिँड्नुहुन्थ्यो त्यो बेला, अनि म चाहिँ नि कैलालीमा हुने बेलामा क्षेत्रीय भ्रमणको लागि कैलाली आउने कार्यक्रम तय भयो हेर्नुहोस्। त्यो बेलामा सिज फायर पनि भएको थियो, त्यो बेलामा केही समयको लागि सिज फायर चाहिँ नि भएको थियो, युद्ध विराम, माओवादी र सरकारको बिचमा युद्ध विराम चाहिँ नि भएको थियो।
युद्धविराम माओवादी र
बाबुरामजी, कृष्णबहादुर महरा, मलाई लाग्छ रामबहादुर कार्की, उहाँहरू त्यो क्याम्पस रोडमा चाहिँ नि एकजनाको व्यक्तिको घरमा चाहिँ नि बस्नु भएको सूचना मैले पाएको थिएँ। मैले त त्यो व्यक्ति माओवादी हो भन्ने कुरो त्यसपछि पो मलाई थाहा भयो हेर्नुहोस् है। त्यो बेला म त्यहाँ थिएँ। त्यो बेलामा प्रमुख जिल्ला अधिकारीसँग उहाँको मेरो राम्रो सम्बन्ध थिएन। किन सम्बन्ध थिएन भन्दाखेरि प्रहरीको कुनै पनि विषय चाहिँ आउने बित्तिकै उहाँले चाहिँ फाइल फ्यालिदिनुहुन्थ्यो। अब कैलालीमा हामी सँगै चाहिँ नि सरुवा, सँगै भन्नाले मभन्दा अलिकति अगाडि उहाँ सरुवा हुनुभयो। प्रहरीको कुनै पनि फाइल होइन, प्रहरीलाई सहयोग हुने कुराहरूमा उहाँ एकदमै चाहिँ असहमति राख्नुहुन्थ्यो। त्यस्तो अवस्थामा पनि ज्ञानेन्द्र आउने कुरा भयो हेर्नुहोस्। भइसकेपछि
उनी राजा पक्ष थिए,
कुन पक्षको थियो त्यो त मलाई थाहा भएन होइन, तर उहाँको चाहिँ नि व्यवहार अलिकति प्रहरीप्रति रुष्ट थियो कि कुनै पनि त्यो बेलामा भन्नुहोस् न, द्वन्द्वकालमा प्रहरीको क्याजुअलिटी हुने बित्तिकै उसलाई क्षतिपूर्ति दिने सवालमा फाइल खडा गर्दाखेरि त्यहाँ सिग्नेचर चाहिँ नि के अरे जिल्ला स्तरीय सुरक्षा प्रमुखले सिग्नेचर गर्दाखेरि हाम्रो त चाहिँ नि कमान्डर त सिडिओ हुन्थ्यो। त्यस्तो बेलामा प्रहरीले फाइल सिग्नेचर गराउनु लिएर फ्यालिदिने है, त्यो कहाँको उहाँलाई चाहिँ प्रहरीप्रति रिस थियो, अब त्यो अहिले छोडौँ होइन। ज्ञानेन्द्र शक्तिमा हुनुहुन्थ्यो, आउनुभयो। आउने बेलामा चाहिँ नि मञ्च तपाईँको त्यो कबड हलकै छेउको मञ्चमा चाहिँ नि भाषण गर्ने कार्यक्रम भयो हेर्नुहोस् होइन। अनि भाषण हुने कार्यक्रम भयो, कार्यक्रम जो सम्पन्न भएर उहाँ चाहिँ नि जानुभयो। त्यसको लगत्तै माओवादीहरूको ठुलो बृहत चाहिँ नि भेला त्यहाँ चाहिँ नि हुने भयो कैलालीमै। बृहत भेला चाहिँ नि हुने भइसकेपछि उनीहरूले पनि मञ्च चाहिँ नि त्यही ज्ञानेन्द्रले नै, ज्ञानेन्द्र शाहले जुन मञ्चबाट सम्बोधन गरेको थियो, त्यो क्षेत्रीय भेलालाई सम्बोधन गरेको थियो, त्यहीबाट नै माओवादीले पनि सम्बोधन गर्ने भन्ने तय भयो। त्यहाँ चाहिँ नि कसैलाई सुरक्षाकर्मीलाई जाने चाहिँ नि आदेश पनि थिएन हेर्नुहोस्, जानै दिएन उनीहरूले। ठाउँ ठाउँमा सिसिटिभी प्रहरीलाई निगरानी गर्न, प्रहरीको गतिविधिलाई के, किनभने उनीहरूले प्रहरीले
कहीँ कतै आक्रमण पो गरिहाल्छ कि भन्ने
होइन त्योभन्दा पनि किन सिज फायर थियो होइन, सिज फायरको अवस्था थियो। प्रहरीले हाम्रो कार्यकर्ताहरू त्यो बेलामा त मोस्ट वान्टेड पनि त थिए नि होइन, प्रहरीले कतै सिभिल लुगामा आएर टिपेर चाहिँ हिँडिने हो कि भनेर प्रहरीलाई निषेध गरेको चाहिँ नि अवस्था थियो हेर्नुहोस् है। अनि त्यो आमसभा हुनुभन्दा अगाडि ज्ञानेन्द्र शाहले जुन मञ्चमा चाहिँ नि बोलेर भाषण गर्नुभयो, त्यो मञ्चमा चाहिँ नि माओवादीलाई कुनै पनि हालतमा छिर्न नदिनु। ल हेर्नुहोस्, आदेश आयो, यो केन्द्रबाट क्षेत्र हुँदै आदेश आयो, क्षेत्रीय प्रहरी कार्यालय हुँदै आदेश आयो, कुनै पनि हालतमा अहिले तुरुन्तै तिनीहरूको भोलि कार्यक्रम छ, आज राति जुन ठाउँमा सेल्टर लिएर बसेका छन्, त्यो बेला त तपाईँको मलाई लाग्छ 10-12 हजार माओवादी अलरेडी ग्राउन्डमा आएर सुतिसकेका थिए। भोलिको कार्यक्रम गर्नको लागि अर्कै ग्राउन्डमा आएर सुतिसकेका थिए। अब आदेश के आयो भने राति 7 बजे हेर्नुहोस् अँध्यारोको बेला तिनीहरूलाई त्यहाँबाट चाहिँ हटाउनु। कै शासनकाल थियो, प्रहरीलाई यति गाह्रो हुन्थ्यो, यति सकस हुन्थ्यो हेर्नुहोस् त। अब मञ्चमा, जुन मञ्चमा चाहिँ नि उहाँले भाषण गरेर जानुभयो, त्यो मञ्चमा माओवादीलाई टेक्नै नदिनु, कतै कतै त्यो खुला ठाउँमा कतै बोल्छन् भने बोल्न दिनु, तिनीहरूलाई इमिडिएटली हटाइदिनु। ल भन्नुहोस् यो सम्भव छ? हजारौँको सङ्ख्यामा चाहिँ नि माओवादी त्यहाँ सुतिरहेछन् हेर्नुहोस्। अब तिनीहरूसँग समय छ, अलिकति जिस्काउने बित्तिकै त्यहाँ दोहोरो सुरु भइहाल्छ।
युद्ध विरामको समय छ,
किनभने मैले पनि सूचना चाहिँ पाइरहेको थिएँ, ठुलो आर्मीबाट लुटेका हतियारहरू पनि त्यो चाहिँ ग्राउन्डमा थियो, त्यो ल्याउने नै भए स्वाभाविक रूपले। आँखा चिम्लिदिनु बाहेक केही थियो त्यहाँ, विकल्पै थिएन। त्यो बेलामा प्रहरीलाई कति काम गर्न गाह्रो हुन्छ भन्नुहोस् त। धन्न कसले सल्लाह दियो कुनी, कसले, हामीले क्षेत्रीय डिआइजी शेरबहादुर शाह सर हुनुहुन्थ्यो, उहाँले पनि राम्रो भूमिका चाहिँ नि खेल्नुभयो होइन। अब कहाँबाट कसको चाहिँ नि सद्बुद्धि आयो, ल केही नगर्नु, छुन नदिनु भनेर आखिर त्यही मञ्चमा चाहिँ नि भयो कार्यक्रम हेर्नुहोस् है। यस्ता कठिन परिस्थितिको बिच पनि प्रहरीले आफ्नो दायित्व चाहिँ नि निर्वाह चाहिँ नि गरेको साक्षी मध्येको एउटा म पनि हुँ हेर्नु।
प्रहरीले जहाँ भेट्यो ती पक्रिनु पर्ने या हरेक बहानामा मार्न पनि सकिने त्यो परिस्थिति थियो नि त। ज्ञानेन्द्रले कब्जा गरेको शक्ति फिर्ता गरे पछाडि माओवादी अन्तरिम संविधानमा प्रवेश गरे नि, काङ्ग्रेस, एमाले सहितका दलहरूसँगको 7 राजनीतिक पार्टी र माओवादीहरूको जुन एउटा अन्तरिम व्यवस्थापिका बन्यो, त्यस पछाडि चाहिँ प्रहरीको भूमिका कस्तो, के मानसिकता कस्तो खालको केही बन्यो, त्रास या त्यसलाई चाहिँ आफूलाई रूपान्तरण गर्नलाई असहजता, केही घटनाहरू स्मरण छ?
अप्ठ्यारो फिल हुने चाहिँ नि स्वाभाविक नै हो कि हिजोको दिनमा जसलाई चाहिँ नि हामीले खोजेर हिँड्यौँ नि होइन, मोस्ट वान्टेडको सूचीमा राख्यौँ, खोजेर हिँड्यौँ, दोहोरै भयो नि। माओवादीमा पनि क्याजुअलिटी भएको र के अरे सुरक्षाकर्मीमा पनि क्याजुअलिटी भएको। यो चाहिँ नि हाम्रो देशमा मात्रै होइन। हेर्नुहोस्, एकचोटि ओम विक्रम राणा साहब चाहिँ नि डिआइजी हुनुहुन्थ्यो, शेरबहादुर शाह साहब चाहिँ नि गण्डकी अञ्चल चिफ हुनुहुन्थ्यो। म यो काहुँ डाँडामा तनहुँ भीमात गाविस, त्यहाँ चाहिँ त्यही गस्ती जाने क्रममा म चाहिँ नि तपाईँको एम्बुसमा परेँ। मेरो त्यो वाकीटाकी पनि के अरे ऊ भयो, ड्यामेज भयो, एउटा असैको कानै गयो है। मेरो छेउकै अगाडि चाहिँ बम ब्लास्ट भयो, मलाई अलि सामान्य चोट बाहेक केही पनि लागेन। त्यो बेलामा घन्टौँसम्म मेरो सम्पर्क नहुँदा डिआई साहब र एसएसपी साहबहरूले केशव चाहिँ नि को क्याजुअलिटी भयो भनेर हेलिकप्टरमा चाहिँ आउनुभयो। मोबाइल पनि चाहिँ हुन्थेन, सम्पर्कै छैन।
उहाँले घाइतेसम्म
हेर्नुहोस्, अब त्यहाँ चौकी मर्ज भइसकेको थियो। अब किउ जस्तो किउलाई त तपाईँको फागुन 2 गते होइन, जब माओवादीले यो आन्दोलन सुरु गर्यो नि, एकजना सिगदेल थरको चाहिँ नि माओवादी हुनुहुन्थ्यो, म नाम भुलेँ, उहाँले त किउ चाहिँ नि गाविसलाई गणतन्त्र गाविस भनेर घोषणा नै गर्नुभएको थियो। त्यहाँ त चौकी रहने सवालै भएन होइन, अत्यन्त संवेदनशील ठाउँ मर्ज भएको थियो। अनि त्यसपछि त सम्पर्क पनि छैन, म पनि सम्बन्धबाट विच्छेद भएँ, घाइते अवस्थामा थिएँ। उहाँहरू हेलिकप्टर लिएर सुरक्षा मिलाएर आउनुभयो, म धन्न बाँचेको थिएँ होइन। मैले त यस्ता धेरै चाहिँ नि क्याजुअलिटीमा चाहिँ नि सक्रियतापूर्वक लासहरू ओसारेको छु, बुझेँ मैले।
युद्धमा तपाईँ माओवादीको नियन्त्रणमा रहेको र उनीहरूले तपाईँलाई बाँच्न दिएको या तपाईँहरूले नियन्त्रणमा लिएको र तपाईँहरूले उसलाई बाँच्न दिएको, त्यस बेला त जोसुकैले जसलाई पनि मारिदिन सक्थ्यो नि त विरोधीले एकअर्कालाई, र त्यस पछाडि मित्रता कायम भएको उमा भुजेलको बाहेक छ त्यस्तो?
हो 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 घटना धेरै छन्, धेरै छन्। हेर्नुहोस्, म कैलालीमा हुँदा पनि कैलालीको लम्की चाहिँ नि आक्रमण भयो। हेर्नुहोस्, कैलालीको लम्की आक्रमण भयो। आक्रमण भइसकेपछि हामीहरू मुभ गर्ने अवस्था आयो। हामी राति 10 बजे खाना खाँदै थियौँ, मेरो क्वार्टरमा अशोक श्रेष्ठ डिआइजी हुनुहुन्थ्यो है। अनि मुभ हुनुपर्छ हजुर भनेर हामी सबैको सल्लाह भएपछि युनिफर्ममै थियौँ। अनि बोरा के अरे उसमा बिचमा एउटा अतरियाबाट अलिकति माथि गएपछि एउटा कस्तो मलाई आएन, त्यहाँ गढ छ, के अरे गढ, त्यहाँ एसपी हुन्थ्यो सशस्त्रको होइन। त्यो बेलामा हामीहरू गयौँ त्यहाँ, त्यहाँबाट सशस्त्र करिब करिब अतरियाकै छेउमा थियो, त्यहाँबाट लम्कीसम्म जान अन्य बेला स्पिडमा तपाईँ जानुभयो भने 45 मिनट एक घन्टा लाग्छ, एक घन्टा स्पिडमा जानुभयो भने। हामीलाई त्यो ठाउँमा पुग्न राति 11:30 बजे हामी मुभ भएको थियौँ। म, मेरो टोली र आर्मीको टोली घटनास्थलमा पुग्यौँ बिहान 9 बजे। अब्स्टेकल रुखहरू ढालेका छन् र को कमान्डर हुनुहुन्थ्यो मलाई त्यो पनि थाहा छ है।
माओवादी पक्षको
माओवादीको पक्षको को कमान्डर हुनुहुन्थ्यो, कसले आदेश दियो मलाई त्यो पनि थाहा छ है। 9 बजे पुग्यौँ। हेर्नुहोस्, एक घन्टाको बाटो, बिहान के अरे राति 11:30 बजे मुभ भएको 15 मिनटपछि रुख चाहिँ नि ढालेर हामी माथि अलिकति त्यो डाँडा त थिएन, अलिकति डाँडा थियो, त्यहाँबाट रेपिड फायर भयो। हाम्रो गाडी चाहिँ लाइट अफ गर्ने भयो नि त, लाइट बालेर जाने बित्तिकै टार्गेट हुने भयो होइन। लाइट चाहिँ नि निभाउने बित्तिकै निभाउँदाखेरि अगाडिको ट्रकमा ठोकेर एउटा ड्राइभरको, हाम्रो ड्राइभर फलर्स थियो त्यो बेलामा, ड्राइभरको गोडा नै इन्जिनमा च्यापियो। यता दोहोरो फायरिङ चाहिँ नि हुँदैछ। हेर्नुहोस्, लाइन पोजिसनमा सडकमा बसेर हामी चाहिँ नि फायर खोलिरहेछौँ रातिको समय। अब उनीहरूसँग कति चाहिँ नि फायर पावर चाहिँ थियो होला भन्नुहोस् न। अब हामीसँग धन्न आर्मीको एउटा सानो टुक्री थियो, मेजर साहब पनि आँटिलो हुनुहुन्थ्यो एकदमै। त्यही बिचमा जुन कमान्डरले त्यो मोर्चा चाहिँ नि सम्हाल्नु भएको थियो वा आदेश चाहिँ नि दिनुभएको थियो, उहाँको कुनै त्यो कैलालीको कुनै गाउँमा त्यो घटना सिद्धिसकेपछि कुनै गाउँमा चाहिँ नि के अरे जाने क्रममा मोटरसाइकल दुर्घटनामा परेर उहाँको खुट्टामा गम्भीर तपाईँको के अरे चोट लाग्यो, गम्भीर चोट लाग्यो। सायद मलाई लाग्छ काट्नुपर्ने अवस्था पनि थियो होला, यदि तत्काल राम्रो हस्पिटलमा नलगेको भए। अनि उहाँको एकजना नाता पर्ने व्यक्ति हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घको चाहिँ नि पदाधिकारी हुनुहुन्थ्यो, मलाई फोन गर्नुभयो, सर मेरो एकदमै नजिकको नाता पर्ने चाहिँ नि घाइते हुनुभएको छ, मेरो दाई हो, उहाँलाई मैले इन्डिया लिएर जाँदैछु, गौरी फन्टा नाका त 10 बजे बन्द हुन्छ, ल न सर एकदमै मलाई चाहिँ नि हेल्प चाहिँ नि गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। अब एउटा जिम्मेवार व्यक्तिले भनिसकेपछि होइन, त्यो पनि सम्बन्ध राम्रो भएको व्यक्तिले मैले हाम्रो नाकाको के अरे प्रहरी युनिटको सही साहबलाई मैले भने सहयोग गर भनेर, त्यो व्यक्ति त जानुभयो, अब हस्पिटल लिएर गयो उहाँको कसैले, त्यो व्यक्ति विभिन्न हामी नै संलग्न भएको अपरेसनमा कमान्ड सम्हालेको चाहिँ नि पोलिट ब्युरो सदस्य हुनुहुँदो रहेछ होइन। पछि उहाँले कुनै चाहिँ नि कार्यक्रममा भेटेर तपाईँहरूको यस्तो दुश्मनी हाम्रो बिचमा चाहिँ नि हुँदा हुँदै पनि होइन, के अरे अहिले हेर्नुहोस् त हामी पनि राष्ट्रिय राजनीतिको मूलधारमा आयौँ भन्नुभयो होइन। त्यस्तो घटनाहरू धेरै छन् कि सर्वहारा वर्गको लागि लडेको पार्टीका नेताहरू होइन, अहिलेको चाहिँ नि जुन अवस्थामा उहाँहरू जुन पोजिसनमा देखिनुहुन्छ नि, लेबियस लाइफमा बिताइराख्नु भएको छ, त्यस्तो देख्दा चाहिँ नि साह्रै पीडा चाहिँ नि निराशा एकदमै।
निराशा,
हेर्नुहोस् अहिले म मध्यपश्चिम क्षेत्रमा कमान्ड सम्हालेँ एक वर्ष, म रोल्पा पनि गएको छु, रुकुम पनि गएको छु, जाजरकोट पनि गएको छु, त्यहाँको माओवादीका खाटी त्यो बेलाका चाहिँ नि के अरे कमान्ड सम्हालेका नेताहरूलाई पनि मैले भेटेको छु। अब सत्तामा हुनुहुन्थ्यो उहाँहरू, त्यो बेलाको सवाल, त्यही बेला चाहिँ नि उहाँहरूले सत्ताबाट हट्ने बित्तिकै घुर्की लाउनुहुन्थ्यो नि, हामी फेरि जङ्गल जानुपर्ने चाहिँ नि अवस्था नआओस् भन्नुहुन्थ्यो नि, त्यही कुरालाई लिएर मैले सोध्थेँ कि हेर्नुहोस् त सत्तामा उहाँहरू नै हुनुहुन्छ, अहिले सत्ताबाट हट्ने बित्तिकै हामी पुनः सत्तामा के अरे जङ्गल जाने अवस्था नआओस् भन्नुहुन्छ, तपाईँको के भनाइ छ? सर यहाँ हेर्नुहोस् मेरो गोडा एउटा गोडै छैन भन्ने, अर्कोले बैशाखी टेकेर हिँड्ने, कसैको एउटा आँखै छैन। अनि उहाँहरूले हामीलाई सुनाउनुहुन्थ्यो सर त्यो छोडिदिनुहोस्, तर जुन उद्देश्यको लागि उहाँहरू लड्नुभयो आखिर केही रहन्छ।
मरेकाहरूको त गर्नै भएन।
हेर्नुहोस् त, आफ्नै घर परिवार, आफ्नै नाता गोता, ज्वाइँ होइन, छोराछोरीकै हितको लागि रहेछ। हेर्नुहोस्
सर्वहारा वर्गको अधिनायकत्व, गरिब र सर्वहाराको चाहिँ नि जीवनस्तर उकास्ने, जातीय क्षेत्रीय लैङ्गिक भाषिक विभेद विरुद्धको क्रान्ति त भने
हो उहाँहरूको पोसाकको बारेमा सुनिने अनुश्रुतिहरू चाहिँ नि हेर्नुहोस् त, जेल लगाएर चाहिँ नि हिँड्नुपर्छ उहाँहरूलाई। आज लगाएको सुमोजी, आज लगाएको चाहिँ नि सुट तपाईँले भोलि लगाएको देख्नुहुन्न। उहाँले लगाएको लुगासँग हाम्रो कुनै गुनासो होइन, तर बोली एउटा छ, व्यवहार एउटा छ। हेर्नुहोस् कतिले त सुमोजी सलाम पनि गर्थेनन् ल उहाँहरूलाई, सलाम पनि नगरेको मैले पनि देखेको छु हेर्नुहोस् है। अब त्यो के हुन्छ भन्दाखेरि सत्य निरूपण आयोग चाहिँ नि मा कति सकस छ हेर्नुहोस् त, टाउकोलाई बाँसको चाहिँ नि उसमा के अरे तिखो भाग बनाएर सडकमा चाहिँ नि गाडे हेर्नुहोस्, त्यो परिवारको पीडा चाहिँ नि कस्तो होला भन्नुहोस् त। मैले आफ्नै आँखाले देखेको हो यो कुरा।
पक्राउ गरिसके पछाडि महिलाहरूलाई सुरक्षाकर्मीहरूले बलात्कार गर्थे, त्यो अक्सर आर्मीले गर्थ्यो र मार्दाखेरि एउटा अगाडि ठुलो खाल्डो खन्या हुन्थ्यो, पट्टी लगाइएको हुन्थ्यो अनि पछाडिबाट गोली हानेर खुत्रुको खाल्डोमा झार्थे भन्थे, त्यो हो सर?
बलात्कारका घटनाहरू सुन्नु न, बलात्कारका घटनाहरू सुरक्षाकर्मीहरूले खालि तपाईँको माओवादीलाई मात्र गरेको होइन, सर्वसाधारणमाथि पनि ज्यादती भएको चाहिँ नि मसँग अनुभव छ होइन।
त्यो मानव अधिकार आयोगले पनि भन्छ।
अब अहिले त त्यो अवस्था चाहिँ नि धेरै वर्ष पनि भइसक्यो होइन, त्यो ज्यादती चाहिँ नि भएको मैले पनि सुनेको छु है, र नजिकबाट चाहिँ नि त्यसरी पीडित भएका व्यक्तिहरूले बयान दिएको चाहिँ नि को साक्षी म पनि छु होइन। त्यो हुन्थ्यो हो, त्यो बेलामा चाहिँ नि सुरक्षाकर्मीतर्फ पनि माओवादीले अनि माओवादीलाई पनि सुरक्षाकर्मीहरूले धेरै टार्गेट आउट भनेको सिद्धाइदिने के, टार्गेट आउट चाहिँ नि गरे भन्ने चाहिँ नि धेरै चाहिँ नि सुनिन्थ्यो होइन। अब नगरेको भए यत्रो हजारौँको सङ्ख्यामा चाहिँ नि तपाईँको क्षति कसरी भयो त?
यस्तो घटना स्मरण गरिदिनुहोस्, प्रहरी या सुरक्षाकर्मीले काहीँ माओवादी विरुद्ध कारवाही गर्नुपर्ने, तर त्यो माओवादी पक्षमा आफ्नो प्रियजन रहेको र उसको हत्या हुन सक्ने त्रास हुँदाहुँदै पनि आक्रमण गर्नु परेको त्यस्तो अनुभव छ?
मैले त भोगिनँ, तर त्यहाँ कस्तो भयो भन्दाखेरि ठुला ठुला क्याजुअलिटीहरू मदिराको कारणले पनि भए, मदिराको कारणले पनि भए। एकदम त्यो माओवादीहरू महिला होस् कि पुरुष होस् कि होइन, सर्वसाधारणको भेषमा कमान्डरहरूसँग, प्रहरीको होला आर्मीको कमान्डरहरूसँग एकदमै नितान्त सिभिलियन भएर त्यही गाउँकै बासिन्दा जस्तो होइन सम्बन्ध बढाएर होइन, सम्बन्ध बढाएर अनि उहाँहरूलाई चाहिँ नि मदिरा खान दिएर आज खाए, सुरक्षाकर्मीहरूलाई आज खाए, भोलि खाए, पर्सि खाए, यो के भन्दाखेरि सम्बन्ध एकदम सौहार्दपूर्ण देखियो होइन, उहाँहरू त हाम्रै मान्छे रहेछ भनेर त्यसरी चाहिँ नि सुरक्षाकर्मीहरूलाई मदिराले लट्ठ्याएर पनि ठुलो जत्थामाथि चाहिँ नि आक्रमण गरेको चाहिँ नि सुनिन्थ्यो।
सुरक्षाकर्मीहरूलाई उता डाइरेक्ट आक्रमण।
हेर्नुहोस्, अछामको रामा रोशनमा तपाईँको के अरे
रामा रोशन मङ्गल सेन भन्दा अर्कै हो,
जङ्गल छ के, त्यहाँ जङ्गल छ। अछामको रामा रोशनको जङ्गलमा भएको क्याम्पमा जसरी आक्रमण भयो नि, उहाँहरू स्लिपिङ ब्यागमै हुनुहुन्थ्यो। स्लिपिङ ब्यागमै सुतिरहेको अवस्थामा कमान्डरलाई चाहिँ उहाँहरूले आफ्नो नियन्त्रणमा लिए। यस्तो धेरै ठाउँमा छन्। म प्रत्यक्ष रूपले चाहिँ नि मैले कमान्ड सम्हालेको ठाउँमा त्यस्तो भएको भए म तपाईँको मिडियामा बोलिदिन्थेँ होइन, सुनेको मात्रै हो। धेरै ठाउँमा मदिराको कारणबाट पनि तपाईँको सुरक्षा बेस क्याम्पहरू, चाहे पुलिसको होला चाहे अन्य होला, क्षति चाहिँ नि भएका कुराहरू चाहिँ नि सुनिन्थ्यो र परिपत्र पनि हुन्थ्यो। धेरैतिर परिपत्र हुन्थ्यो, प्रत्यक्ष रूपले चाहिँ नि आदेश हुन्थ्यो, निर्देशन चाहिँ नि हुन्थ्यो। यो सवालमा चाहिँ नि
सजग हो।
सजग हुनु भन्ने कुरा हुन्थ्यो होइन। जेसुकै भए तापनि एउटा ठुलो चाहिँ नि कालखण्डका चाहिँ नि हामी साक्षी चाहिँ नि रह्यौँ। हेर्नुहोस्,
माओवादी छापामारसँग प्रेम सम्बन्ध भएको युद्धका दौरान त्यस्तो घटना छ?
जब 52 सालमा माओवादी आन्दोलन सुरु भयो, 52 सालमा माओवादी आन्दोलन सुरु हुँदाखेरि म तपाईँको सङ्खुवा सभाको डिएसपी थिएँ। अन्तिम माओवादी जब शान्ति सम्झौतामा आयो, म चाहिँ नि रौतहटको एसपी थिएँ। भन्नाले यो यात्रा
त्यत्रो बिचमा डिएसपीबाट एसपी मात्रै हुनुभयो सर?
माओवादी जनयुद्ध त 12 वर्ष त गयो नि, म त पाल्पामा भर्खर डिएसपी भएर गएको थिएँ होइन। एसपी त सिनियर एसपीको रूपमा पनि त रहेँ नि त। पहिलो कुरो सिटै कम हुन्थ्यो। अहिले जस्तो हेर्नुहोस् त, बाफ्रे भुजा बाँडे जस्तो चाहिँ एक घन्टाको लागि पद खाली भयो कि बढुवा चाहिँ नि दिइहाल्ने छ नि, देख्नु भएको छ नि, घन्टे एआइजी भएका छन्, घन्टे डिआइजी चाहिँ नि भएका छन्, हो कि होइन?
एक घन्टाका लागि पनि आफ्नो मान्छेलाई
एक घन्टाको लागि पनि के को लागि, के को लागि तिनीहरूमा त्यस्तो अभूतपूर्व चाहिँ नि क्षमता के देख्यो गभर्मेन्टले? हाम्रो पालामा त एक तह बढुवा पाउनु भनेको त कहाँ माला साला हामी लाउँथेनौँ। अहिले त हेर्नुहोस् त, कोही तपाईँ बढुवा हुने बित्तिकै त हाकिमहरू पनि खुसी साथ चाहिँ नि अँगालो मार्दै फुलमाला लाएर चाहिँ बधाई स्वीकार्न तयार छन्। अहिले त त्यो कुनै समूह कुनै पनि पदमा बढुवा हुने बित्तिकै 7 दिन त फेसबुक नहेरे पनि हुन्छ।
चाकरी प्रथा हो कि यो आफूले आफूलाई विभूषण गर्ने यो लोभको प्रवृत्ति हो?
प्रचारबाजी हो हेर्नुहोस्, अरू केही पनि होइन। खोइ हाम्रो पालामा चाहिँ भएकै होइन। हाम्रो पालामा कसैले माला लगाएको त मैले देखेकै छैन। उहाँहरूको नितान्त व्यक्तिगत चिज हो होइन, तर हामीले आफ्नो पालामा अभ्यास नगरेको हुँदा मैले उहाँहरूप्रति कमेन्ट गरे होइन, तर यो राम्रो होइन। प्रहरीले माला लाउने होइन, तपाईँको बधाई ग्रहण गर्दै हिँड्ने अलिक शोभनीय चाहिँ नि दिन्न के।
मैले भनेको गणतन्त्र आइसके पछाडि तत्कालीन राजाहरू त पूर्वमा रूपान्तरण भए, पारस शाह पनि पूर्व युवराज भए, ज्ञानेन्द्र शाह पनि पूर्व राजा भए नि, र उनीहरूका सन्तान पनि पूर्व भए।
हजुर
त्यस पछाडि पूर्व भइसके पछाडि त उनीहरूका सम्बन्धमा प्रहरीले जाहेरी लिन मिल्न सक्ने संविधान बनेको थियो नि त्यो अन्तिम।
थियो
त्यसो हुँदाखेरि पारसले मदिरा सेवन गरेर सवारी साधन चलाएको गणतन्त्र आइसके पछाडि प्रहरीमाथि आक्रमण गरेका, बिना हेलमेट बाइक कुदाएको ती कुरालाई नियन्त्रण गर्न प्रहरीले नसकेको हो कि त्यस बेला पनि के आदेश आउँथ्यो सर?
हो
यो व्यवस्था परिवर्तन भइसके पछाडि पनि पारसका उस्तै उस्तै हरकत रहँदाखेरि तपाईँहरूलाई विशेष आदेश केही थियो? अब व्यवस्था परिवर्तन भयो, उनीहरूलाई पनि समान भन्ने त्यस्तो केही थियो?
होइन। हेर्नुहोस्, एउटा कुरो, पारस शाहले जति पनि हरकत गरे, जुन जुन जिल्लामा गरे, पाटनमा हरकत गर्दाखेरि त उहाँ राज संस्थामै हुनुहुन्थ्यो। पाटनमा पनि म राति 2 बजेसम्म सुत्थेन, हप्ताको 2 दिन 3 दिन म 2-3 बज्थ्यो म सुत्दाखेरि, किनभने उहाँ ठुलो त्यो कति लाख पर्ने बाइक लिएर आउनुहुन्थ्यो।
किन
अब आफ्नो साथीभाइहरू होला भेट्न, अब उहाँको आफन्त होला के होला थाहा छैन, अब भेट्नुहुन्थ्यो। राति एकपटक त लड्नु पनि भयो पुलचोकको मोडमा। हेर्नुहोस् अब कति गाह्रो हुन्थ्यो होला हामीलाई भन्नुहोस् न। भोलि बिहानै चाहिँ नि भिड नियन्त्रणमा हिँड्नुपर्ने छ होइन। म फेरि प्रायः जसो भिड नियन्त्रणमा आफै चाहिँ नि हिँड्थेँ। हेर्नुहोस्, पुल्चोक क्याम्प
त्यो ड्युटी थियो कि त्यस बेला चाकरी थियो सर? त्यस्तो जस्तो उनी मदिरै खाएर लड्थे तर आफूलाई चाहिँ त्यो तनाव महसुस गर्नुपर्ने।
होइन, ड्युटी होइन, होइन, त्यसलाई चाकरी नभनौँ, ड्युटी हो। किनभने उनलाई केही भइहालेको भए त जाने त हामी नै हो नि, नेतालाई त केही हुन्न नि। नेताहरूलाई त आजको मितिसम्म पनि के भएको छ, केही पनि हुन्न उहाँहरूलाई। जे जे गर्दा पनि हुन्छ, जान्छ कसको पुलिसको जागिर जान्छ अहिले पनि होइन। उहाँले त हप्ताको 3 दिन त म त सुत्दै सुत्दैन, ती ग्याई ग्याई त्यो मोटरसाइकलको आवाज पनि यति ठुलो हुन्थ्यो है। खैर अब त्यो पुरानो चाहिँ कुरा भयो। उहाँमाथि जति पनि ठाउँमा के अरे उहाँले गरेका क्रियाकलापको बारेमा अब त्यो बेलाका प्रहरी प्रमुख अथवा जिम्मेवार निकायलाई नै थाहा होला होइन। एउटा घटना चाहिँ नि जुन उहाँ नारायणघाटमा भयो होइन, के अरे सौरामा भयो, त्यो घटनाको सम्बन्धमा त मलाई जे आदेश आयो त्यो मैले पोखराबाट समातेर लिएर गइहालेँ। त्यो बेलाको चाहिँ नि अफसरहरूलाई नै थाहा होला
होइन, एउटा भिडियो भाइरल भएको छ नि, पारसले प्रहरीलाई आँखै घोच्ने गरी चाहिँ अम्लो ठड्याएको।
कुन हो छ, त्यसमा कारवाही चाहिँ नि भएको देखिएन।
किन
किन कारवाही भएको कुनै पनि व्यक्तिलाई कुनै कसुरमा कारवाही भयो भने त ऊ त प्रहरी हिरासतमा आइहाल्छ नि त। पारस शाहलाई त
किन किन गणतन्त्र आए पछाडि पनि किन कानुन?
हो, अब किन यी उहाँहरूलाई नै थाहा होला नि त, यी ठुला नेताहरूलाई नै थाहा होला नि त। किनभने त्यो तहको व्यक्तिलाई चाहिँ आदेश दिने त उहाँहरू नै हो नि। प्रहरी त एउटा माध्यम हो नि, साधन हो, साध्य त होइन।
तर प्रहरीले सर्वसाधारणलाई चाहिँ भएको कानुन पक्राउ गर्ने बित्तिकै या घटनामा त्यसको संलग्नता देख्ने बित्तिकै लागू गराइहाल्छ, कानुन गरिहाल्छ।
समाइहाल्छ, हजुर
ठुला भनिएका उच्च पदस्थ भनिएकाहरूलाई चाहिँ कानुन गर्नुभन्दा पहिले ग्रिन सिग्नल खोज्छ हो
खोज्छ, त्यो सही कुरा हो, त्यसमा दुविधै छैन। एकदमै ग्रिन सिग्नल खोज्छ।
परिवर्तन।
तपाईँ हामी कोही सर्वसाधारणमाथि कुनै आरोप लागोस् लिएर जान्छ जाहेरीको आधारमा। अनुसन्धान त चाहिँ नि हुनु पर्यो तपाईँमाथि केही आरोप लाग्यो भने। तर जहाँ उच्च पदस्थ व्यक्तिको संलग्नताको कुरो आउँछ अनि प्रहरी वाच एन्ड सी, त्यही हो, भएकै त्यही हो, आजको दिनमा पनि त्यही छ। त्यसमा कुनै तात्विक फरक चाहिँ नि छैन, हिजो पनि त्यही थियो।
सर, हामी अन्तिममा छौँ। यहाँ निष्ठा र इमान भएको पूर्व प्रहरी अधिकृत हुनुहुन्छ, त्यो विश्वास हामीलाई छ। यो के हो सर?
कसरी प्रहरीलाई नियन्त्रण गरिन्छ, कब्जामा प्रहरी सङ्गठनलाई राखिन्छ भन्ने कुरो बुझ्नको लागि अहिले प्रहरी ऐनको ड्राफ्ट विधेयकको रूपमा जुन तयार भएको छ त्यसलाई चाहिँ हेरे हुन्छ। हेर्नुहोस्,
आफ्नो वर्चस्व प्रहरी सङ्गठनमा स्थापित गर्न चाहे या त्यस मार्फत चाहिँ सरुवा बढुवा मार्फत चाहिँ घुस रकम सङ्कलन गर्ने बाटो खोल्न चाहे, के भन्नुहुन्छ तपाईँ?
होइन, यो प्रहरीको सरुवा बढुवामा अहिले तपाईँको नेपाली राजनीतिमा राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण छ भन्ने कुरो यो छर्लङ्ग छ, यो कसैबाट लुकेको छैन।
हुन त विगतमा पनि थियो, अहिले पनि छ।
विगतमा पनि थियो, अहिले झन् बढेर आएको छ। सबैलाई आफ्नो राजनीतिक पार्टीमा रहेका अपराधी प्रवृत्तिका व्यक्तिलाई जोगाउनु छ हो, र आफ्नो मान्छेहरूलाई तपाईँको आकर्षक ठाउँमा ल्याएर राख्न छ। अब हेर्नुहोस्, एकजना ज्वाइँको लागि कति महिनासम्म चाहिँ नि एसएसपीबाट डिआइजीमा बढुवा हुन सकेन सशस्त्रमा, सुनेकै हो, यहाँहरूकै न्युजले चाहिँ नि कभर चाहिँ नि गरे।
शेरबहादुरको
एउटा ज्वाइँको लागि सिङ्गो चाहिँ नि तपाईँको करिब करिब 40,000को सङ्गठनको वृत्ति विकास चाहिँ नि अवरुद्ध भयो। आफ्नो यसमेन चाहिएछ सबैलाई, प्रहरी ऐन चाहिँ नि आफू अनुकूल चाहिँ नि हुनुपर्छ, नभइकन त चाहिँ नि हुँदैन। त्यसले गर्दा त हो नि प्रहरी ऐनमा चाहिँ नि 50-52वटा त संशोधन प्रस्ताव नै दर्ता भएको छ क्यारे होइन। अब त्यो के होला, त्यो चाहिँ नि भविष्यको गर्भमा छ। आइजी मात्र होइन, कुनै पनि तहमा हेर्नुहोस्, अहिलेको जुन चाहिँ नि 3जना पात्रहरू हुनुहुन्छ नि एआई साहबहरू हुने उहाँहरूबाटै हो होइन। अलिकति केही बढुवामा केही हप्तामा चाहिँ नि सिनियर चाहिँ नि एकजना हुनुहुन्छ, दीपक साहब हुनुहुन्छ होइन। अब 3जना चाहिँ नि प्रहरी अधिकृतहरू आजको मितिसम्म पनि उहाँहरूमाथि कुनै चाहिँ आरोप चाहिँ नि उहाँहरूले के अरे आरोप चाहिँ लागेको जस्तो मलाई लाग्दैन होइन। तर अब हेर्नुहोस् त, यसरी इमान्दारीका साथ काम गर्दै आएर 29औं वर्ष 29 वर्ष 6 महिना पुर्याइसकेका प्रहरी अधिकृत जसमा चाहिँ नि दाग लागेको छ जस्तो मलाई लाग्दैन है, लाग्दैन। अब यो 6 महिनाको लागि चाहिँ नि हेर्नुहोस् त, अब उहाँहरूले आफ्नो करियर चाहिँ नि यो 6 महिनामा ध्वस्त गर्ने चाहिँ नि अवस्था आउँछ र बाहिरिँदाखेरि नक्सालको गेटबाट शिर चाहिँ नि निहुराएर चाहिँ नि निस्कने अवस्था अहिलेको राजनीतिले गर्छ। हेर्नुहोस्, किनभने नेताहरूलाई चाहिएको छ यस मेन।
अहिले काङ्ग्रेसको गृह मन्त्रालय छ, यद्यपि एमालेको सरकार भए तापनि रमेश लेखक छन् नि, काङ्ग्रेसले कुन एसमेनलाई चाहिँ आइजिपी बनाउन चाहेको छ?
हजुर होइन, अहिले चाहिँ नि हेर्नुहोस् है, यो क्लियर पनि भइसकेका छैन होइन। अनुमान योग्य बरुवा प्रणाली नेपाल प्रहरीभित्र छैन, नेपाल छैन, केही पनि छैन।
वैज्ञानिक र स्पष्ट छैन।
अनुमान योग्य र वैज्ञानिक तत्त्वको करियर चाहिँ नि डेभलपमेन्ट होइन, यो सङ्गठनमा चाहिँ नि त्यसरी बढुवा हुने पद्धति विकास भइसकेकै छैन। सशस्त्रमा पनि त्यही छ, आर्मीसम्ममा चाहिँ नि अनुमान योग्य चाहिँ नि बढुवा प्रणाली चाहिँ नि स्थापित छ होइन। त्यसले गर्दा अहिलेको बेलामा जोसुकै पनि हुन सक्छ। एउटा कुरो तपाईँहरू सबैलाई सुन्नेहरूलाई पनि तितो लाग्ला, म भन्छु गृहमन्त्रीज्यूलाई पनि मलाई लाग्छ 1 घन्टा 2 घन्टा अगाडिसम्म पनि थाहा हुन्न होला को आइजिपी चाहिँ नि हुँदैछ, जबकि मुख्य मुखिया उहाँ नै हो नि। आइजीको सिफारिस गर्ने अथवा भूमिका खेल्ने व्यक्ति त उहाँ हो नि त। उहाँलाई पनि केही घन्टा चाहिँ नि अगाडिसम्म शीर्ष नेताबाट कसको नाम चाहिँ फुत्त गोजीबाट आउँछ। ल हेर्नुहोस् त, यो दुर्भाग्य सङ्गठनको लागि होइन। अनि जसको नाम आयो उसले त बाँकी रहेको 6 महिना त तपाईँले जे भन्नुहुन्छ त्यही गर्ने चाहिँ नि बाध्यता हुने भयो नि त। शिर निहुराएर चाहिँ नि नक्सालबाट बाहिर चाहिँ नि जानुपर्ने अवस्था विगतमा पनि देखिएकै हो।
लोकतान्त्रिक व्यवस्था भनेको जनतालाई प्रत्यक्ष हरेक स्थानमा समान पहुँचको अधिकार प्रदान गर्ने व्यवस्था, तर यो व्यवस्थाको ठेक्का नेताहरूले लिए भन्ने कुरा छ, तर जनताले उनीहरूबाट खोस्न नसक्ने या अज्ञानताको परिणाम चाहिँ नागरिकहरूको फ्रस्ट्रेसन। अब नागरिक हक खोसेर हामीले प्राप्त गर्ने होइन कि हामीले प्राप्त गरेको हक अब दरबारमा बुझाउने, ज्ञान शाहलाई राजा बनाउने भन्ने तहमा पनि पुगेको अवस्था देखिन्छ र प्रहरी समेत यस तहको एउटा आत्मबल गिर्ने अवस्थामा पुग्यो नि राजनीतिक दलकै हरकतको कारणले गर्दा।
हजुर
यस्तो कारणले गर्दाखेरि यो व्यवस्थामाथिको चुनौती झन् थपिएर गयो। अर्को ज्ञानेन्द्र शाहको प्रदर्शन झन् शक्तिशाली पो हुन्छ कि प्रहरीले ज्ञानेन्द्र शाहलाई पो सहयोग गर्छ कि भन्ने यो कारणले कहीँ कति सम्भावनाको त्रास बढाउँछ।
सुमोजी, प्रहरीमा विद्रोहको सम्भावना म देख्दिनँ है। विद्रोहले राम्रो नतिजा ल्याउँदैन। म एउटा अनुशासित सङ्गठनमा त्यत्रो वर्ष बिताएँ, अहिले पनि सरकारबाटै होइन तपाईँको पेन्सन मैले पाउँछु होइन। त्यो कुरा हामी परिकल्पना पनि गर्न हुँदैन। तर प्रहरी सङ्गठनभित्र चरम असन्तुष्टि छ। हेर्नुहोस्, चरम असन्तुष्टि छ
यो चरम असन्तुष्टिलाई राजावादी ज्ञानेन्द्र शाह दरबारियाहरूले आफ्नो गुमेको विरासत फिर्ता ल्याउनको लागि प्रहरीलाई उपयोग गर्न सक्ने त्यो सम्भावना
होइन। त्यो अभ्यास चाहिँ नि विगतदेखि नै नेपालमा प्र्याक्टिसमा नभएको हुँदा त्यसको सम्भावना चाहिँ नि म देख्दिनँ। हेर्नुहोस्, नागार्जुनमा हामीले बस्न दिएका छौँ, ठिकसँग बस है, नभए त्यहाँबाट जालास भन्ने कुरो काङ्ग्रेसका एकजना नेताले हिजो पनि बोल्नुभयो, 3-4 वर्ष अगाडि पनि बोल्या हो। हेर्नुहोस् त अहिले जनसागर, हिजो खुमबहादुर खड्का, दिवंगत स्वर्गीय खुमबहादुर खड्काले 52 सालमा जब चाहिँ नि के अरे माओवादीले जनयुद्ध सुरु गर्यो, म सङ्खुवा सभाको डिएसपी थिएँ है, जिल्ला इन्चार्ज थिएँ। त्यो बेलामा उहाँले भनेको कुरा म सम्झिन्छु कि यस्ता एक दुईवटा भाला खुर्पा गणासी खुकुरी लिएर हिँड्दैमा जनयुद्ध सफल हुन्छ? हेर्नुहोस् त, अत्याधुनिक हतियारले चाहिँ नि तपाईँको गणमा हान्ने चाहिँ नि हैसियतमा पनि उनीहरू पुगे, बटालियन चाहिँ नि सोत्तर पार्ने अवस्थामा पनि गए। अहिले हेर्नुहोस् न, राजावादीहरूको, म कुनै पनि पार्टीबाट म छैन, राजावादी पनि होइन, म केही पनि होइन, तर केही पात्रहरू राम्रा पनि छन् है। यो जुन राजावादी भएर अगाडि अग्रसरता देखाएका केही मात्र एक दुईजना मात्र पनि यसो राम्रा देखिन्छन्, तर अधिकांश जसले नेतृत्व चाहिँ नि लिइरहेछन् नि ती चाहिँ नि छदम भेसी हुन् बुझेसम्म है।
सर त्यहाँसम्म होइन कि प्रकाश भुजेल जस्ता झाँक्रीले समेत ज्ञानेन्द्र शाहको अभियानको नेतृत्वदायी भूमिका निर्वाह गरे।
यो के हो भन्दाखेरि यो
कस्तो खालको चाहिँ यो आन्दोलन हो, कस्तो खालको उपस्थिति हो, कस्ता खालका व्यक्तिहरूको समर्थन हो भन्ने कुरा पनि एउटा संशयपूर्ण छ।
यो होइन, मैले भने नि तपाईँलाई हिजोको आजसम्मको व्यवस्थाको, आजसम्मको नेताहरूले गरेका उनीहरूको चरित्र चाहिँ नि चित्रण गर्न चाहिँ नि सडकमा चाहिँ नि आएका हुन् कि चरम असन्तुष्टि छ। हेर्नुहोस्, कुनै पनि क्षेत्र त्यस्तो बाँकी छैन। अब त मान्छेले खोजी खोजी चाहिँ नि निहालिरहेको चाहिँ अवस्था छ। हेर्नुहोस्,
हिजो राजनीतिक दलहरूले अझ भनौँ माओवादीले त त्यस्तो नकारात्मक कुनै टिप्पणी गर्नु पर्यो भनेदेखि महाराज बन्ने प्रयास नगर है भन्ने त्यो भन्ने अभ्यास थियो। पछिल्लो समय राजनीतिक दलहरूका नेताहरू सकेसम्म आफै महाराज हुनलाई प्रयास गर्दै आए। सत्ता र शक्तिको दुरुपयोग गर्ने कुनै घटना देख्दाखेरि दरबारिया बन्न नखोज भन्ने आलोचना गर्थे। पछाडि उनीहरू पनि पदमा पुगिसके पछाडि तिनै दरबारियाहरूले जे गरेका थिए, जस्तो आलोचना गरिन्थ्यो त्यो आलोचना गर्ने काम चाहिँ आफूले गरेका उदाहरण पनि छन्। मैले यहाँ जोड्न चाहेँ, राजनीतिक दलहरूप्रति नागरिकहरूको असन्तुष्टि हुँदै गर्दाखेरि काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, मधेसवादीहरूप्रतिको निराशालाई क्यास गर्दै रासपा आयो।
हजुर,
र त्यसले पनि निराशालाई सम्बोधन गरेन भने रासपाले प्रमाणित गरिदियो कि त्यो सक्षम व्यक्ति नेतृत्व लिन सक्ने, आऊ मैदानमा र नेतृत्व स्थापित गर भन्ने त रासपाले उदाहरण पेश गरिदियो नि। त्यो नयाँ शक्ति चाहिँ किन उदाउन सकेन र पुरानै शक्तिमाथि चाहिँ विसर्जन या आत्मसमर्पणको अवस्थामा पुग्यो?
मैले तपाईँलाई भने नि, नयाँ नयाँ शक्ति जो चाहिँ नि छोटो समयमा उदाएर आउनुभयो, उहाँहरूको पनि अपराध कर्मका विभिन्न तपाईँको इस्युजहरू रिभिल हुँदै आए।
ज्ञानेन्द्रको दरबारतर्फ
राजाको शासनकालमा, प्रत्यक्ष शासनकाल खास गरेर ज्ञानेन्द्रको शासनकालमा नेताहरूले दुःख पाए, सत्ताबाट चाहिँ नि च्युत पनि हुनु पर्यो, के अरे प्रहरीको हिरासतमा पनि बस्नु पर्यो, कतिलाई जेल पनि भोगे, सजाय पनि पाए होइन, नेताले पाए, तर जनताले चाहिँ नि त्यो अनुपातमा चाहिँ नि कमै पाए होइन, त्यो पनि देखियो।
कमै पाए।
त्यो बेलामा उहाँको शासनकालमा त हामी जागिरमै थियौँ होइन। छोटो समयमा रविजीले चाहिँ नि उचाइ पनि लिनुभयो, जो उहाँको पार्टीलाई पनि समर्थन गर्ने एउटा समुदाय त छ के होइन, यो एउटा वर्ग विशेष समुदाय जनताहरू छन्। चितवनको जनताहरूले आजको मितिसम्म पनि उहाँलाई चाहिँ नि अपार विश्वास गरेकै छन् होइन। त्यो हिसाबले अहिले के छ भन्दाखेरि कुनै पनि पात्र चाहिँ नि विश्वसनीय देखिएन के, कुनै पनि पात्र अगाडि सरेनन्, विश्वसनीय पनि देखिएन। जो सरे उहाँहरूमाथि विभिन्न चाहिँ अपराधको ट्याग लागेको छ होइन, हुन त छिनफान हुन बाँकी नै छ होइन।
ज्ञानेन्द्र शाह राजा हुँदाखेरि पनि उनले प्रत्यक्ष शासन गर्दाखेरि पनि उनकै वरिपरि रहेका सहयोगी दलहरूले शासन गर्थे, उनीहरू पनि राजाकै भूमिकामा हुन्थे र संवैधानिक हैसियतमा ज्ञानेन्द्र शाह रहँदाखेरि पनि यिनै दलहरूले शासन गर्थे।
हजुर,
यद्यपि उनी संविधानभन्दा माथि रहेको हुनाले नियन्त्रण त गर्थे। मैले भन्न खोजेको यी दलहरू त ज्ञानेन्द्र शाहको शासनमा पनि थिए नि, जस्तो एमाले, काङ्ग्रेस, राप्रपा, सद्भावना त त्यसबेला ज्ञानेन्द्रको शासनमा पनि थियो, माओवादी मात्रै न पछि थपिएको हो।
मेरो आफ्नो व्यक्तिगत चाहिँ नि अनि सुमोजी, मेरो व्यक्तिगत टिप्पणी के रह्यो भने सबैलाई सत्तामाथि बस्नु छ हेर्नु, सबैलाई। अहिलेको पार्टीका उच्च पदस्थ व्यक्तिहरू हटेर तपाईँ नयाँ नयाँ पार्टी, नयाँ जोस जाँगरका साथ युवा चाहिँ नि सत्तामा चाहिँ नि आओस् त। मैले तपाईँलाई लेखेर राखिदिनुहोस्, 100% उहाँहरूमाथि चाहिँ नि मुद्दा चाहिँ नि अनुसन्धान सुरु हुन्छ र कोही पनि बाँकी चाहिँ नि रहनुहुन्न।
हुन्छ। नेपालमा गणतन्त्र आएसँगै ज्ञानेन्द्र शाह नागरिक भए नि, त्यस बेलाको संविधानले राजा र राजपरिवारलाई संविधानभन्दा माथि राखेको हुनाले उनीहरू संवैधानिक उन्मुक्ति पाउने अवस्था थियो। यद्यपि अहिलेको जस्तै व्यवस्था हुन्थ्यो र उनीहरू पनि संविधानको मातहतमा हुन्थे भनेदेखि उनीहरूको राजतन्त्र हटिसके पछाडि उनीहरूका विरुद्ध पनि कैयौँ मुद्दाहरू दर्ता हुन सक्थे भन्ने पनि विवेचना गरिन्छ। त्यो कति सत्य हो?
एउटा कुरा के छ भन्दाखेरि त्यो हदमा होइन, एउटा 200 कति 35 वर्ष लामो होइन, 235 वर्ष 240 वर्ष लामो शासन सत्ता सम्हालिसकेको राजतन्त्रलाई हेर्ने अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँहरूलाई यदि कारवाहीको दायरामा ल्याउने बित्तिकै विरोधका स्वरहरू आउँथे हेर्नुहोस् होइन, किनभने नेपाल त दानमा अडेको देश हो।
40
यो विभिन्न क्यालकुलेसन छ हेर्नुहोस्। यो राजनीति भनेको कुरो तपाईँ हामी जस्तो व्यक्तिले बुझ्नै चाहिँ नि सक्दैनौँ हेर्नुहोस्, नभए त राजालाई त कारवाहीको दायरामा ल्याउँथ्यो होला नि त होइन र। तपाईँको के अरे हिजो चाहिँ उहाँहरूमाथि नै के अरे ज्ञानेन्द्र शाहले के भन्छ नि त्यसलाई दुःख दिए होइन, राति 12 बजे सुतिरहेको अन्डरवियरमा सुतिरहेको चाहिँ नि उच्च पदस्थ नेतालाई समातेर चाहिँ नि ल्याएको होइन, दिन्थ्यो होला नि उहाँहरूलाई पनि त कारवाहीको दायरामा।
त्यतिखेर त अब सञ्चार माध्यमलाई पनि नियन्त्रण गरे, टेलिफोनहरू बन्द गरे।
नागरिक त्यो बेलामा त सत्ता च्युत हुने बित्तिकै होइन उहाँ पनि त नागरिक हुनुभयो नि त। त्यो आँट चाहिँ नि नेताहरूले देखाउन सकेनन्, आफ्नै पनि त कमजोरी छ। अन्तर्राष्ट्रिय स्तरबाट पनि राज संस्थाको चाहिँ नि लाई सपोर्ट गर्ने, राजालाई हेर्ने दृष्टिकोण भएका देशहरू पनि त छन् नि होइन। यी सबै कुराले चाहिँ नि भूमिका खेले जस्तो मलाई लाग्छ।
जस्तो ज्ञानेन्द्र शाहको अहिलेको आन्दोलनको पछाडि इन्डियाको सत्ताधारी भाजपाको समर्थन रहेको, त्यसका नेता नरेन्द्र मोदी खुलेर नआएको र उनका निकटतम सहयोगी भावी प्रधानमन्त्रीका रूपमा भाजपाले तयार गरिरहेको योगी आदित्यनाथमा मार्फत नेपालमा राजतन्त्रको आन्दोलन सञ्चालन गरे भन्ने प्रमाणका रूपमा उनीहरूले योगी आदित्यनाथको तस्बिरलाई अग्रमोर्चामा राखेर ज्ञानेन्द्रको यात्रा सञ्चालन गरे एयरपोर्टबाट निर्मल निवाससम्म, होइन?
हजुर हजुर हजुर
यतिसम्म दबाब रहेछ कि उनीहरूले त्यो आलोचनात्मक दृश्यलाई लुकाउन सक्थे, तर यस्तो दबाब भयो कि तिमीहरूले लुकाउन पाउँदैनौ, अग्रमोर्चामै राख्नुपर्छ भन्नेसम्मको दबाब भयो होला सायद, र त्यो राख्न पनि तयार भए। यो विदेशी हस्तक्षेप नेपालमा यसले केही सङ्केत गर्छ? हामीले त केआई सिंहको विद्रोह दबाउनलाई पनि इन्डियाबाट सेना ल्याएका थिए भन्ने कुरा पनि सुनिन्छ। 2007 सालको क्रान्तिमा पनि इन्डियन समर्थन थियो, राजा त्रिभुवन दिल्ली दरबारमै बसेका थिए र प्रजातन्त्रको घोषणा गराए भन्ने कुरा पनि सुनिन्छ। त्यस बेलाका राजनीतिक दलहरूले पनि राजालाई सहमति दिए।
हजुर
47 सालको परिवर्तनका लागि पनि इन्डियाको सहभागिता रहेको देखिन्छ, होइन? दरबारलाई पनि एक तहको लालच, राजनीतिक दलहरूलाई पनि। अहिले पछाडि तपाईँको गणतन्त्रसम्म आइपुग्दा मात्र होइन, गणतन्त्रलाई पल्टाएर फेरि ज्ञानेन्द्र शाहलाई स्थापित गर्नलाई पनि यो भूमिका छ भनिन्छ। तपाईँको यो लामो जागिरी जीवनको अनुभव, राजनीति शास्त्रको तपाईँ विद्यार्थी भएको हुनाले, नेपाली समाजलाई नजिकबाट हेर्नुभएको हुनाले यो कति तथ्य निकट छ सर?
होइन हजुर। मोदी गभर्मेन्टले सत्ता सम्हालेदेखि नै विशेष होइन अभियान नै सञ्चालन गरेका छन्। त्यसमा मुस्लिमहरूको चाहिँ नि ठुलो तह र तबका चाहिँ नि असन्तुष्ट छ होइन, उनीहरूमा चरम असन्तुष्टि छ होइन। हिन्दुत्वको लागि चाहिँ नि मुसलमानहरूप्रति हिंसा पनि भए होइन, त्यो छ। अब यहाँ नेपालमा राजा भन्नु नै हिन्दू, हिन्दू भन्नु नै राजा हो भन्ने चाहिँ नि त्यसरी व्याख्या गरिएको छ।
त्यसरी व्याख्या गरियो।
त्यसले गर्दा हिन्दू धर्ममाथि आस्था राख्ने, विश्वास राख्ने ठुलो समूह चाहिँ नि उहाँको पछि लागेको देखिन्छ। र अहिले चाहिँ नि भारत पनि यही अभियानमा छ। उत्तर प्रदेशको मुख्यमन्त्रीजीलाई त उहाँले बिचमा गएर भेट्नु पनि भयो। अब यो राजनीतिक हेर्नु, राजनीतिक अङ्कगणितमा कसको भूमिका के रह्यो, यहाँ त प्रफिट र लसको राजनीति हो, देश नागरिकप्रति केही पनि छैन। र केन्द्रमा के राखिन्छ? सत्ता। भारतको ठुलो सहयोग छ भन्ने कुरा पनि आएको छ होइन।
ज्ञानेन्द्र शाहको पतन सँगसँगै परिवर्तित व्यवस्था आए पछाडि यहाँहरूलाई त्यस्तो परिपत्र भयो, अब दरबारियाका सम्बन्धमा पनि उजुरी जाहेरी लिनु भन्ने त्यस्तो भयो कि के भएको थियो सर?
होइन, त्यो बेलामा म अपराध महाशाखामा थिएँ। अब नाम नलिउँ होइन, त्यो अहिले लिन उचित पनि हुन्न। अपराध महाशाखामा हुँदाखेरि ज्ञानेन्द्रको शासनकालमा सक्रिय रूपले लाग्ने, अब पोलिटिकल पार्टीका नेता त नभनौँ किनभने खेलाडी खेल क्षेत्रबाट पनि मन्त्री बनाइयो होइन, विभिन्न क्षेत्रका व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाइएको थियो नि त ज्ञानेन्द्र शाहको चाहिँ पालामा होइन, ताकि जसले चाहिँ नि भिड चाहिँ नि परिचालन गर्न सकोस् र पोलिटिकल पार्टीहरूलाई दमन गर्न सकोस् हो, जगत गौचन लगायतहरू हो, जेसुकै होस् भन्ने थियो होइन।
जसरी भए पनि लोकप्रियता कमाऊ, काम जेसुकै होस् भन्ने
अब उहाँलाई चाहिँ फालिसकेपछि अनि तत्कालीन गभर्मेन्टले खोजी खोजी मुद्दा लगाउन खोजियो। हेर्नु, तपाईँलाई के लगाउने, तपाईँलाई राजकाज हो कि उसलाई के हो कि
ज्ञानेन्द्र शाहले आफ्नो प्रत्यक्ष शासनमा शाही आयोग मार्फत जसरी हरकत गरे, उनको सत्ता पलट पछाडि आएको सत्ताले पनि त्यही हरकत गर्यो।
गरे हो, कसलाई के गर्ने, कसलाई कुन मुद्दा लाउने भन्ने सम्बन्धमा बसिएको एउटा बैठकको साक्षी म पनि छु। त्यो बेलामा तिनटै सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्थ्यो है, राष्ट्रिय अनुसन्धान विभाग लगायत हुनुहुन्थ्यो, म थिएँ, अनि हनुमान ढोकाको त्यो बेलाको एसपी साहब हुनुहुन्थ्यो होइन। त्यो बेलामा दिन नहुने आदेश पनि दिएको थियो। हेर्नुहोस् होइन, तपाईँ आन्दोलनमा सहभागी हुनुभयो रे, हुनुभए बापत पोलिटिकल इस्युमा तपाईँको संलग्नता भएको विषयलाई अन्य चाहिँ नि जघन्य अपराधको मुद्दामा जोडिनु चाहिँ हुन्छ र कृत्य फाइल हुन सक्छ।
जस्तै स्मरण गर्नु सक्छ
कुनै वस्तु चाहिँ नि कुनै त्यो बेलाको शाही शासनको बेलामा रहेका मन्त्रीको घरबाट कुनै चाहिँ नि ड्रग्स चाहिँ नि बरामद गर्ने अवस्था होला, अथवा कुनै जघन्य अपराधमा चाहिँ नि मुद्दा उसलाई लगाइदिउँ भन्ने चाहिँ अवस्था होला होइन। त्यो भएर पोलिटिकल इस्युमा भएको चाहिँ नि आन्दोलनको विषयलाई लिएर व्यक्ति लक्षित त्यस्ता चाहिँ नि जघन्य अपराधको मुद्दा को चाहिँ ट्याग लाउनु त हुन्न नि होइन। तर त्यो बेला चाहिँ नि कुरा भए तापनि होइन, मेरो चाहिँ अनुभव चाहिँ त्यो छैन, अरूले के गरे थाहा छैन होइन, तर मैले त्यसरी चाहिँ नि कुनै व्यक्तिमाथि मुद्दा दर्ता गरेर, समाएर मुद्दा दर्ता गरेर चाहिँ नि तपाईँको के अरे गम्भीर प्रकृतिको अपराधमा चाहिँ नि अनुसन्धान गर्ने अवस्था चाहिँ नि आएन।
गणतन्त्र आइसके पछाडि ज्ञानेन्द्र शाह पनि नागरिक भए, उनका छोरा पनि नागरिक भए नि, तर पारसले मदिरा सेवन गरेर सवारी साधन चलाएको, हेलमेट नलगाइकन बाइक चलाएको, ड्युटीमा खटिएका प्रहरीहरूमाथि दुर्व्यवहार आक्रमण गरेका ती घटनाहरू चाहिँ प्रहरीले किन सामान्य नागरिकलाई जस्तै ट्रिट गर्न नसक्ने अवस्था के थियो? त्यो प्रहरीहरू हत्याको विषयमा 57 सालको कुरा,
एकजना गायकको मुद्दा होइन, प्रवीण गुरुङको हत्याको विषयमा होइन, त्यो बेलामा केही मुद्दाहरूमा पारस शाहलाई चाहिँ नि अब उन्मुक्ति दिएको चाहिँ देखियो होइन। अब के हो यथार्थ कुरा त सम्बन्धित जहाँ घटना घट्यो उहाँहरूलाई पनि थाहा होला, जिम्मेवार चाहिँ नि निकायलाई थाहा होला। तर म चाहिँ नि गण्डकी अञ्चल प्रहरी प्रमुख हुँदाखेरि त उहाँलाई त कारवाही भएकै हो नि त। म त ठ्याक्कै तपाईँको शान्ति सम्झौता हुने बित्तिकै म चाहिँ हनुमान ढोका आएको हो, म सरुवा भएर। तपाईँलाई म भनौँ, म क्राइम ब्रान्चमा भएको बेला त्यहाँबाट चाहिँ नि हटेँ, त्यहाँबाट चाहिँ एक वर्ष मैले बिताएर हटेँ। जब निर्वाचन भइसकेपछि माओवादीको गभर्मेन्ट आयो नि, के अरे माओवादीले चाहिँ नि बहुमत ल्याएर गभर्मेन्ट चाहिँ नि बन्यो नि। गभर्मेन्ट बनेको केही दिनभित्र मेरो घरमा दुईजना माओवादी मेरो कोठाभित्र छिर्यो। यो पुलिसको घर भन्ने त थाहा थियो। लफङ्गा साले माओवादीहरू त्यो बेलाको अब त्यो पार्टीको निर्देशन थियो थिएन मलाई थाहा छैन, थियो जस्तो मलाई त लाग्दैन। यी गुन्डा टाइपका मेरो घरभित्रै छिर्यो, हेर्नुहोस् घरभित्रै छिर्यो। अनि म चाहिँ नि छिरेको थाहा पाउने बित्तिकै माथि मसँग वेपन थियो, सर्ट वेपन। सर्ट वेपन मैले तपाईँको चेम्बरमा लोड गरेँ, चेम्बरमा लोड गरेर आएँ, चेम्बरमा गोली लोड गरेँ।
चेम्बर भनेको गोली,
त्यसपछि यही कोठा हो, यही कोठामा तिनीहरूलाई मदिरा चाहिँ नि खाएको थियो, हेर्नुहोस् मदिरा खाएको थियो। तिनीहरूलाई यसले एउटालाई चाहिँ नि यो घुँडाले दबाएर यहाँ राखेँ, अर्कोलाई चाहिँ नि यो हातले समातेँ अनि 100मा चाहिँ नि फोन गर्न लगाएँ। गर्ने बित्तिकै चाहिँ नि भ्यान चाहिँ नि आइहाल्यो, आएर चाहिँ नि उनीहरूलाई जिम्मा लगाइदिएँ। अन्नपूर्ण चाहिँ नि खर्लप्प चाहिँ नि निल्ने माओवादी होइन, माओवादीको एउटा धादिङको नेता होइन, श्रीमतीलाई चाहिँ नि होइन के नाम
शालिग्राम जमरकोटेल।
जो धादिङको हो, शालिराम जमरकटेल हो कि अर्को पनि छ नि एउटा के अरे धादिङको नेता को हो, तपाईँले थाहा पाउनु होला। उहाँले आफ्नो श्रीमतीलाई पनि त्यहाँको चाहिँ जिम्मेवारी तहमा राख्नुभयो अरे मैले सुने हो होइन, त्यहीँको कर्मचारीबाट मैले सुनेको हो, म त त्यहाँको स्टाफ त होइन। खर्लप्प क्यासिनो चाहिँ नि खायो हेर्नुहोस् त। अहिले हेर्नुहोस् न महलहरू उहाँहरूको, घर होइन नि त्यो त, त्यो घर भन्न सकिन्न, महल हो, दरबार हो। खालि माओवादीको मात्रै होइन, सबैका छन्, सबै पार्टीको छ हेर्नुहोस्।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र बृहत विषयमा छलफल गर्ने अवसर मिल्यो। यहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद।
हस्, धन्यवाद।